सबैजनालाई।
Good morning.
मेरो नाम वन्दना खड्का, नेपाल घर सङ्घ सभा, हाल दुबईमा 15 महिना भयो। डिएक्सनमा जोइन भएको 1 वर्ष भयो। र म चाहिँ के भन्नु, म डिएक्सन किन आएको, एउटा कारण त फर्स्टमा मैले डिएक्सनको कफी मेरो रुममा पुगेर मैले कफी के हो भनेर भन्ने सर्च गर्ने क्रममा म डिएक्सन अफिस आइपुगेँ। डिएक्सन अफिस आइसकेपछि चाहिँ मैले कुनै पनि एउटा यस्तै मिटिङ गेट टुगेदर यस्तै अफिसहरू खोजिरहेको थिएँ। त्यसमा चाहिँ मैले एउटा के पाएँ, डिएक्सन अफिसमा आइसक्दाखेरि चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट पाएँ। सबको मुखमा स्माइल, हाँसो, खुसी मात्र। फर्स्ट म डिएक्सन आउनुको रिजन। सेकेन्ड, पर्सनल डेभलपमेन्ट। मेरो कुनै पनि ड्रिम थिएन, कुनै पनि एम थिएन, कुनै पनि भिजन थिएन। यहाँबाट चाहिँ मैले ड्रिम के हो, एम के हो, मान्छेले के गर्नुपर्छ, मैले कहाँ जानुपर्छ, मेरो रास्ता वे कुन हो भन्ने कुरा मैले डिएक्सनमा। सेकेन्ड, थर्ड थिङ्स भनेको university. DXN is a university. तपाईँले डिएक्सन, तपाईँ पढ्न जान्नुभएको भए, नेपालमा राम्रोसँग पढ्नुभएको भए तपाईँहरू अहिले यो दुबईमा गल्फ कन्ट्रीमा आएर काम गर्नु हुँदैन थियो। इभन म पनि पढेको भए यहाँ आउँदैन थिएँ। कसैले पनि घमण्ड नगरे हुन्छ। डिएक्सनमा तपाईँले जुनसुकै कुरामा तपाईँ आफ्नो फिल्डमा सबैजना पर्फेक्ट हुनुहुन्छ, तर नयाँ फिल्डमा सबैजना नयाँ नै हुन्छ। एउटा ल्याङ्ग्वेजसम्म आउँदैन थियो मलाई, हिन्दीसम्म बोल्दाखेरि मान्छेहरू सबैजना हाँस्थ्यो, अहिलेसम्म पनि राम्रोसँग त आउँदैन। तर डिएक्सन प्लेटफर्मलाई चाहिँ हाम्रो चाहिँ युनिभर्सिटी हो। Third things. Fourth things, wealth. हामी पैसा कमाउन लागेको सबैभन्दा डिएक्सन प्लेटफर्म भन्दा मार्केटिङ सिस्टम अरू कुनै पनि उसमा पाउनु हुँदैन तपाईँ। लास्ट हेल्थ। हेल्थ सबैभन्दा धेरै इम्पोर्टेन्ट। यहाँ हेल्थ कसैले पनि जोगाउन खोज्दैन। एक त हेल्थमा हेल्थ रिलेटेड सब्जेक्ट पनि पढेको भएको कारणले चाहिँ म चाहिँ फर्स्टमा एकदम मोटिभ भएको भनेको रविन्द्र दादाले म फर्स्ट दिन प्रेजेन्टेसनमा आउँदाखेरि no toxic no side effect, मैले रि गरेर त क्वेसन सोधेको थिएँ, साँच्चै नै नो टक्सिक, साँच्चै नै साइड इफेक्ट छैन त भन्दाखेरि 100% साइड इफेक्ट छैन भनेको कारणले चाहिँ त्यो दिनबाट मैले प्रोडक्टहरू युज गर्न थालेको। जुन दिन मैले डिएक्सन प्लेटफर्ममा यो यस्तो रहेछ भन्ने कुराहरू बाहिर तपाईँहरू जुनसुकै ठाउँमा पार्कमा जानुहोस्, चोरमा जानुहोस्, कुनै पनि मान्छेले एकले अर्काको कुरा नकाटेको भन्ने कुनै पनि ठाउँमा छैन। पार्कमा जानुभयो भने तपाईँले फोन गरेर कसलाई बोलाउनुहुन्छ, त्यो मान्छेसँग मात्रै बोल्नुहुन्छ। तर यो अफिसभित्र आउनु आज गोप्रोको हामी सबैजना भेला भएको भनेको आजै होला, एक्लै आउँदा पनि यहाँ कहिले पनि एक्लो फिल हुँदैन। सबैजना हाई हेलो स्माइल ह्यान्डसेक सबैले गरेकै हुन्छ। पार्कमा गएर नचिनेको मान्छेले कसैले कसैलाई पनि ह्यान्डसेक गर्ने वातावरण मिल्दैन। यिनै पाँचवटा रिजनले गर्दाखेरि चाहिँ जुन दिन मैले डिएक्सनको यो प्लेटफर्ममा यो करामा अफिसमा पाइला टेकेँ, त्यो दिन चाहिँ मैले थाहा पाएँ कि हामीले चाहिँ जिन्दगीमा अगाडि बढ्नको लागि कुनै पनि एउटा गोल सेट गर्नुपर्ने हुन्छ, कुनै पनि। अनि के कुरा पनि थाहा भयो भने हामी 10जना प्लेयर छौँ, तर 10जनाको हातमा 10वटा भलिबल फुटबल केही पनि छ, तर पनि 10जनाको हातमा एउटा छ भने चाहिँ हामीले टिमवर्क गऱ्यो भने चाहिँ हामी अगाडि बढ्न सकिने रहेछ। र एउटा हामीले यो प्रोडक्ट यस्तो राम्रो मेडिसिनल भ्यालु भएको प्रोडक्ट युज गरेर आफूले केही कुराहरू सिकेर, अनि कोही पनि छैन कि यहाँ त पछाडि हट, पछाडि तैँले केही गर्न सक्दैनस् भनेर म डिमोटिभेट गर्ने कोही पनि छैन। एकदमै धेरै अगाडि जाने। र मैले जुन दिन मैले कुनै पनि एउटा मेरो एम, कुनै पनि भिजन, कुनै पनि प्लान थिएन, जुन दिन मैले डिएक्सन प्लेटफर्ममा भर्ना भएँ त्यो दिनसम्म पनि मलाई कुनै पनि थिएन। कसैले सोध्यो भने के हो भिजन, के हो टार्गेट, के हो, के हो, के हो टार्गेट, के हो, कसरी राख्ने, के हो प्लान, एम के हो, ड्रिम के हो, सबै गोलमोल थियो। तर जुन दिन डिएक्सनमा आए, टाइम म्यानेजमेन्ट भनेको टाइम हामीले म्यानेज गर्ने होइन, हाम्रो एक्टिभिटी चाहिँ हामीले टाइम अनुसार म्यानेज गर्नुपर्ने रहेछ। र हामी कुनै पनि बहानाभन्दा धेरै चाहना राख्यो भने हामी अगाडि बढ्न सकिने रहेछ। अनि मलाई चाहिँ हाम्रो ड्याडीले पहिले पहिले भनेको कुराहरू पनि याद आउँछ एकदमै। जिन्दगी यति खुसी छ र यति खुसी, यति रमाइलो छ, जिउन सिक्नुपर्छ। नसा त हर चिजमा छ, पिउन सिक्नुपर्छ।
Wow.
Wow, great.
के कुरामा चाहिँ आफूलाई खुसी हुने सबैभन्दा ठुलो रिजन भनेको जोसुकैले जतिसुकै फुर्ती लाउनु, जतिसुकै मेरो घरमा लाखौँ लाख करोडौँ करोड सम्पत्ति थियो, म भिजिट गर्न आएको, घुम्न आएको, जोसुकैले जेसुकै, ए म त माया आमालाई माया गर्ने भएर आएको, म त बुढीलाई धेरै माया गर्ने भएर भिजिट, जोसुकै जेसुकै भए पनि पैसा बिना तपाईँलाई कसैले पनि माया गर्दैन। तपाईँसँग पैसा नहोस्, भोलि तपाईँले
Yes.
Wow, great.
गएर अनि मसँग पैसा नहोस्, मैले भोलि गएर बाहिर माग्नुपर्छ, मान्छेसँग भिख माग्नुपर्छ, पैसै माग्नुपर्छ।
ताली ताली।
केही पनि 2 दिन दिन्छ, 3 दिन दिन्छ, 4 दिनदेखि त्यो मान्छे मर्छ। पैसा भएन भने मरिन्छ साँच्चै कुरा भन्दाखेरि। तर पैसा कमाउनलाई कति इम्पोर्टेन्स छ, कति मेहनत गर्नुपर्छ भन्ने कुराहरू पनि। तर यो डिएक्सन गर्नलाई हामीले भनिन्छ सजिलो छ, डिएक्सन गर्न सजिलो छैन। डिएक्सन गर्दा सुन्दाखेरि यति इजी छ नि, तर डिएक्सन गर्न सजिलो छैन। डिएक्सन गर्नलाई एकदमै टाइम म्यानेजमेन्ट गर्नुपर्छ, यो डिएक्सनको सिस्टमको बारेमा बुझ्नुपर्छ र डिएक्सन गर्यो भने चाहिँ भोलि गएर केही नभए पनि हाम्रो कम्पनीमा हामीले गरिरहेको जबलाई चाहिँ एकदमै राम्रो हुन्छ, किनकि त्यो जबमा हाम्रो पर्सनल डेभलपमेन्ट हुन्छ। हाम्रो बोल्नेदेखि हिजोको दिनमा मैले पनि यही ठाउँमा आएर मैले पनि भन्थेँ मलाई बोल्न आउँदैन, बोल्न आउँदैन भन्ने कुराहरू चाहिँ आजबाट सबैजनाले एक एकचोटि भन्नुभयो कि बोल्न आउँदैन भन्ने कुरा कहिले पनि नगर्नुहोस्। मलाई फर्स्ट दिन म अगाडि आएर बोल्ने बानी भएको चाहिँ त्यो बोल्न आउँदैन भन्ने शब्दले। नरप्रसाद सर हुनुहुन्थ्यो, बोल्न आउँदैन भने अगाडि आएर मेरो नाम भने, नाम के हो भन्नुभयो, वन्दना खड्का भने, घरका हो शङ्खसभा भन्दाखेरि तिमीलाई त बोल्न आउँदो रहेछ त भन्नुभएको थियो। त्यहाँ त्यो दिनदेखि चाहिँ मैले मेरो ड्रिम राखेँ कि म जिन्दगीमा चाहिँ मोटिभेटेड पब्लिक स्पिकर बनेरै छोड्छु। र मैले
Wow, great, please ताली।
प्लेटफर्ममा चाहिँ मैले जोसुकैले जेसुकै आफ्नो ड्रिम हो, आफ्नो पैसा कसैले पनि आफ्नो सोचेको छ तपाईँलाई हाम्रो सपना देख्ने हो यार, कसले पैसा तिर्नु पर्दैन, आफ्नो ड्रिम हो। कसैले पनि आफ्नो ड्रिममा चाहिँ तैँले त्यो ड्रिम देखेको छस् नदेखे भनेर कहिले पनि रोक्न आउनु सक्दैन। त्यही भएर आफ्नो ड्रिम हो, देख्ने हो नि, के जान्छ होइन, कसको के जान्छ र। मेरो एउटा पब्लिक स्पिकर बनेर डिएक्सनमा क्राउन एम्बेसडर जुनै हालतमा पनि बनेरै छोड्ने मेरो चाहिँ एउटा ड्रिम, एम, प्लान, गोल चाहिँ भन्नु।
Wow.